क्रिकेट खेल, पैसा कमाऊ, हाम्रो संस्कृति लैजाऊ। जङ्गबहादुर त्यस्तो मान्छे हो नि, हैन? यहाँको महाराज, यहाँको बेस्याको प्रेमिका, हैन? उनीहरूले आएर चाहिँ लिपस्टिक लाउन सिकायो होला नि, हामीले पनि बेसार लाउन जानेको थियौँ नि। अर्को पुस्तालाई भन्दै गयो, त्यति बेला मानिस नै पुस्तक थियो। हो, त्यो सामाजिक गतिविधिहरूबाट आउँछ ज्ञान। बुझ्न त सबैले बुझ्नुहुन्छ, बुझ्ने गरी कति भन्न सक्छु। धर्म मात्रै पूर्ण हुन्छ, हैन? विज्ञान र वास्तविक ज्ञान त अपूर्ण हुन्छ जहिले पनि, त्यो त विकास गर्दै गइराख्नुपर्छ। मसँग मिल्नुभयो भने तपाईँको प्रगति हुन्छ, होइन भने तपाईँको 1 करोड 1 करोड 1 रुपियाँ पनि बन्नेवाला छैन। अनि त्यहाँ आउने मध्येलाई पनि के गरिदियो त त्यसले भन्दाखेरि चाहिँ पास हुनेहरू अब्बल, फेल हुनेहरू खतम। फेरि स्कुलभित्र पनि दुईटा च्याप्टर। कोही मान्छेले यहाँ भन्न सक्छ त आदिम साम्यवादमा पनि मानिस नै निर्णायक थियो भनेर? जसको नाम सेक्सपियर थियो, उनले आफ्नो युगको कथालाई कहिले रोएर भने, कहिले हाँसेर, हैन? हाम्रो म 8 कक्षा 10 कक्षा हुँदाखेरि रानी पोखरीमा एकजना दुईजना एसएलसी फेल भएर मर्ने मान्छे हुन्थे। सरकार त गरिबको छोराछोरीको निम्ति पैसा लगानी गर्नेवाला छैन, कक्षा कोठा थोरै छ, सबैलाई एसएलसी पास गरिदियो भने हामीलाई पढ्ने ठाउँ दियो भन्न आउँछ नि, कराउँछ नि। अनि कक्षा कोठा जतिजनाको छ त्यतिजना पास, अरू सब फेल। तपाईँसँग भाषा जीवित छ भने तपाईँ ज्ञानको खोजी आफ्नै भाषाबाट सुरुवात गर्नुपर्छ। अब यो समाजशास्त्र इत्यादि शास्त्र इत्यादि शास्त्रमा त अब हामी अब टाटै पल्टाइदिइहाल्यो हामीलाई। अङ्ग्रेजी पढ्न नपाएका अभागी भनौँ न, इन्भर्टेड कमाभित्रका अभागीहरू, ती नेपाली भाषा बोल्छन्। तिनीहरूले अब नेवार भाषा, तामाङ भाषा, मगर भाषा, लिम्बू भाषा सबैलाई मार्न लागेका छन् तिनीहरू। समस्या हाम्रो शिक्षाको डिग्रीमा होइन, त्यसको सारभूत अन्तर्वस्तुमा समस्या भयो। तर उसले ड्युट भन्न थालिसक्यो। त्यसले साथी कहिले भन्ला, त्यसले मित्र कहिले भन्ला, होइन? त्यसले मित कहिले भन्ला, र त्यो कहिले आफ्नो सभ्यतातिर फर्केला? त्यो यता फर्किनै सक्दैन भने त्यो कता जाला? गमला गोड्न उतै जाला। हजारवटा भेडामा 999 भेडा त भिरतिरै गइदिन्छ, दौडिन्छ। एउटा दौडेपछि एउटा भेडा चाहिँ मान्दैन। हामी त्यही भेडा हुन सिक्नुपर्छ। लामो समयसम्म पहिला अत्याचार हुन्छ, अनि त्यो अत्याचारलाई ठिक बनाउनका निम्ति त्यसको बुद्धि भुटिन्छ। त्यस्तो चिज भित्राउने पात्रको रूपमा चाहिँ बालकृष्ण शर्मा आएका हुन्। यो कोनबाट त व्याख्या भएको छैन नि। सिङ्गो युनिभर्सिटीमा भनिन्छ प्रतिस्पर्धाले मानव जाति अगाडि बढ्छ, हो त? खेलमा पो प्रतिस्पर्धा हुन्छ, जिन्दगीमा प्रतिस्पर्धा गरेपछि त साथीको खुट्टा काट्नुपर्छ। अब दाँत हल्ल्यो भने कसरी निकाल्ने पनि थाहा थिएन, फलाम पगाल्ने पनि थाहा थिएन, टोयलेट कसरी सफा गर्ने पनि थाहा थिएन, त्यसलाई केही पनि थाहा थिएन। अब यहीँको पनि परम्परागत ब्राह्मणीय शिक्षा अब लागू गरौँ भने हामी मान्छौँ।
हामीले भन्दै आएको ज्ञान के हो र वास्तविक ज्ञान के हो, अर्थात् ज्ञान केलाई मान्ने? आउँदैन, यहीबाट सुरु गरौँ।
अब यो विषय चाहिँ अब निकै नै ठुलो जस्तो लाग्छ है, मेरो क्षमताभन्दा बाहिरको जस्तो क्या। तर फेरि प्रत्येक मान्छेको आफ्नो क्षमता हुने भएको हुनाले त्यही क्षमताभित्रबाट आफ्नो टाउको खियाउने कुरा हो। मतलब सूचनाहरू चाहिँ अब ज्ञानको परिभाषा खोज्नु भएको हुनाले म भन्न खोजेको, सूचनाहरू हाम्रो शरीरले चाहिँ दुई प्रकारले ग्रहण गर्छ। एउटा चाहिँ छोएर, देखेर, यो हाम्रो अङ्गहरूले अनुभूति गरेर सूचनाहरू प्राप्त गर्छ। अर्को दिमागले अनुभूति गरेर सूचनाहरू प्राप्त गर्छ। सूचनाहरू जब धारणामा परिणत हुन्छन् त्यसलाई ज्ञान भनिन्छ, हैन? सूचनाहरू जब धारणामा परिणत भए हुँदैनन् त्यो बेलासम्म त्यो सूचना वा अनुभूतिहरू हुन्छन्, तर त्यो जब धारणामा परिणत हुन्छ अनि त्यसलाई ज्ञान भनिन्छ। अब त्यो सही ज्ञान हुन्छ भन्ने छैन, त्यो ज्ञान सही पनि हुनसक्छ, त्यो भ्रम पनि हुनसक्छ, त्यो इत्यादि हुनसक्छ। तर ज्ञान चाहिँ के हो भन्यो भने चाहिँ सूचनाहरू धारणामा परिणत भएपछि त्यसलाई ज्ञान भनिन्छ।
जस्तो ज्ञानलाई चाहिँ लौकिक, अलौकिक, साधारण, असाधारण भनेर पनि वर्गीकरण गरेको पाइन्छ, त्यसको चाहिँ आधार के हुन सक्छ, किन त्यसो भन्ने होला?
अब हामी भौतिकवादीहरू हौँ, अब आध्यात्मिकहरूले के भन्छन् त्यो उनीहरूको आफ्नो कुरा हो, हैन? अब आध्यात्मिकहरूको ज्ञानदेखि लिएर सबै कुरा ईश्वरको then भन्नेहरू पनि छन्। हामी बोलेको होइन, कसैको लीला अपरम्पार भएको हो भन्नेहरू छन्। हामी मरे पनि आत्मा त उडेर कतै गइराख्नेवाला छ, कतै छिरिराख्नेवाला छ भन्नेवाला छन्। अब तिनको पछाडि लागेर त ज्ञानको खोज्न थाल्यो भने त्यस्तै भइन्छ फेरि, हैन? अब हामीले चाहिँ त भौतिकवादी कुरा गर्नु पर्यो। भौतिकवादी कुरा गर्दाखेरि कुरा के हो त भने हाम्रो शरीर र हाम्रो मन अथवा दिमागले अनुभूति गर्दछ, सूचना प्राप्त गर्दछ। त्यो सूचनालाई एउटा धारणामा बदलेपछि त्यो ज्ञान हुन्छ, त्यति कुरा।
अनि बुद्धिवादले चाहिँ ज्ञानको उत्पत्ति चाहिँ बुद्धिबाट हुन्छ भन्दो रहेछ। अनि यो अनुभववादीहरूले चाहिँ खास गरी ज्ञानको स्रोत चाहिँ बाह्य जगत नै हो भनेर मानेको पाइन्छ। खासमा चाहिँ अब कसैले पुस्तक पढेर ज्ञान लिन सक्छ होला, कसैले आन्दोलनबाट, सङ्गठनबाट अथवा श्रमबाट। यसको स्रोतहरूलाई चाहिँ हामीले कसरी परिभाषित गर्न सक्छौँ अलिक यसलाई अलिक विस्तारमा बताइदिनु।
मतलब पुस्तक भनेको, अनुभव भनेको चाहिँ सङ्ग्रह भने हो, त्यो चाहिँ ज्ञानको स्रोत भने होइन। पुस्तक पनि ज्ञानको स्रोत होइन, पुस्तकहरूमा ज्ञानहरू सङ्ग्रहित गरे हुन्छ, त्यस कारणले पनि त्यो एउटा माध्यम भने हो। पुस्तक चाहिँ ज्ञानको माध्यम हो, ज्ञानको स्रोत होइन। माध्यम र स्रोत एउटै कुरा होइन। ज्ञानको स्रोत भनेको चाहिँ अब तीनवटा भन्नुहोस् न। मूलत समाजमा चाहिँ मानिसले आदिम कालदेखि अथवा पशु जगतबाट मानिस हुन थालेदेखि लगातार मानिस चाहिँ जीवनलाई अगाडि बढाउने क्रममा नयाँ नयाँ वैज्ञानिक प्रयोगहरूमा छ। उसले आगो बनायो, आगो प्रयोग गर्न थाल्यो, होइन? उसले घर बनायो, छानो लगायो, उसले माछा मार्न सिक्यो, अथवा यी सबै उसले आफ्नो जीवनलाई उन्नत बनाउनका निम्ति विज्ञान र प्रविधिको प्रयोग गरिराखेको छ। ज्ञानको एउटा स्रोत त्यहाँ छ, त्यहाँबाट आउँछ ज्ञान। आगो बाल्न जानेपछि ऊ आगो बल्दो रहेछ भन्ने ज्ञान आउँछ एउटा। दोस्रो ज्ञान कहाँबाट आउँछ त भने सामाजिक व्यवहारबाट आउँछ, होइन? हेर्दा हेर्दै मान्छेहरू गर्भवती भए, हेर्दा हेर्दै मान्छेहरू जन्मिए, फेरि हेर्दा हेर्दै मान्छेहरू मरे, होइन? सँगै हिँड्दाखेरि जनावरले आक्रमण गर्न सकेन, एक्लै हिँड्दाखेरि जनावरले मारिदियो। हुरी आउँदाखेरि ओढारभित्र पस्दाखेरि जोगियो, ओढारभित्र बाहिर बस्दाखेरि ढलेर मर्यो। पौडी खेल्न जाँदाखेरि पौडी खेल्दाखेरि पार लाग्यो, पौडिन नजाँदाखेरि डुबेर मर्यो। यी सम्पूर्ण सामाजिक गतिविधिहरू हुन्। हो, त्यो सामाजिक गतिविधिहरूबाट आउँछ ज्ञान दोस्रो, होइन? तेस्रो चाहिँ कहाँबाट आउँछ त ज्ञान भन्यो भने समाजमा समस्याहरू छन्, गरिबहरू छन्, धनीहरू छन्, शोषकहरू छन्, शोषितहरू छन्, निर्धाहरू छन्, होइन? शक्तिशालीहरू छन्, पुरुषहरू छन्, महिलाहरू छन्, बच्चाहरू छन्, बुढाबुढी र तन्नेरीहरू छन्। हो, उनीहरूको बिचमा एक प्रकारले सङ्घर्ष चल्दछ, लगातार सङ्घर्ष चल्दछ। हामीले त्यसलाई वर्ग सङ्घर्षको रूपमा बुझ्न सक्दछौँ, त्यसलाई जनसङ्घर्षको रूपमा बुझ्न सक्दछौँ। जीवनलाई उन्नत बनाउनका निम्ति एक्लै गर्ने अत्याचार, एक्लै अर्कोमाथि गर्ने अत्याचार, अन्याय र उत्पीडनका विरुद्ध सङ्घर्ष, त्यो सङ्घर्षबाट ज्ञान आउँछ। ज्ञानको मूल तीनटा स्रोत हो। अब ती स्रोतहरूलाई अक्षर नहुँदाखेरि मान्छेले दिमागमा सङ्ग्रह गर्यो, अर्को पुस्तालाई भन्दै गयो। त्यति बेला मानिस नै पुस्तक थियो। पुस्तक थिएन भने पुस्तकको काम केले गर्थ्यो? मान्छेको दिमागले गर्थ्यो। एक पुस्ताबाट अर्को थियो, मानिस नै माध्यम थियो। जब पुस्तकहरू आए, पुस्तकमा सङ्ग्रहित हुन थाल्यो, त्यसमा ज्ञानको एउटा स्रोत पुस्तक हुन थाल्यो, माध्यम पुस्तक हुन थाल्यो। तर ज्ञानको स्रोत चाहिँ त्यही तीनटा कुरा हो। जीवनलाई अगाडि बढाउन गरिने वैज्ञानिक प्रयोगहरू ज्ञानको स्रोत हो, होइन? जीवनमा आइपर्ने सबै रीतिथिति, सामाजिक जीवन त्यो ज्ञानको स्रोत हो। र तेस्रो कुरा चाहिँ फेरि सङ्घर्ष ज्ञानको स्रोत हो। यहाँभन्दा बढी ज्ञानको स्रोत चाहिँ अहिलेसम्म पाइएको छैन। अब युट्युबबाट पनि ज्ञान आउँछ भन्छ मान्छेले, त्यो ज्ञान आएको होइन, त्यो ज्ञानको माध्यम हो। त्यो तीनटा कुराबाट ज्ञान आउँछ, त्यो सङ्ग्रह युट्युबमा हुन्छ। पहिला पहिला दिमागमा हुन्थ्यो, अनि किताबमा हुन थाल्यो, अब युट्युबमा होला अथवा एआईमा होला, कहाँ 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 होला, ती चाहिँ माध्यमहरू मात्रै हो।
दाइले यो कुरा गर्दा गर्दै अघि के भन्नुभयो भने विज्ञान प्रविधिको कुरा गर्नुभयो। यहाँको पार्टीको दस्तावेजमा पनि विज्ञान प्रविधिलाई एकदमै मूल रूपमै चाहिँ के अरे परिभाषित गर्नुभएको छ। तर विज्ञान प्रविधि चाहिँ मूल हुन सक्दैन, यो त एउटा साधन हो, यसलाई नै कसरी चाहिँ त्यो के अरे मुख्य मान्न सकिन्छ भन्ने के अरे प्रति टिप्पणीहरू पनि छन्। यसमा के भन्नुहुन्छ दाइ? यसलाई
अब यो चाहिँ राजनैतिक अर्थशास्त्रसँग सम्बन्धित विषय भयो। यहाँ आउनुभएको युवा, भर्खरको युवा साथीहरूदेखि प्रौढ साथीसम्म हुनुहुन्छ, सबैले कति बुझ्नुहुन्छ, बुझाउन सक्छु मैले, बुझ्न त सबैले बुझ्नुहुन्छ, बुझ्ने गरी कति भन्न सक्छु। तपाईँले सोधेको प्रश्न चाहिँ राजनीतिक अर्थशास्त्रसँग छ। अब यो विशेष त कम्युनिस्टहरूसँग सम्बन्धित प्रश्न छ क्या उहाँले सोधेको, होइन? अब यहाँ कम्युनिस्ट हुन चाहने मात्रै पनि हुनुहुन्न होला, हुन नचाहने र विरोधी पनि हुनुहुन्छ होला, तैपनि अब कम्युनिस्टहरू के कुरा रहेछ भनेर सुनिहाल्नुहोस् है। कम्युनिस्टहरूले के भन्छन् भने उत्पादक शक्ति बदलिएपछि समाज बदलिन्छ भनेर उनीहरू भन्छन्। अब उत्पादक शक्ति भने के हो भन्यो भने कार्ल मार्क्सको भाषामा, कार्ल मार्क्सले चाहिँ राजनीतिक अर्थशास्त्रको आलोचना भन्ने पुँजी भाग एकमा एउटा वाक्य के लेख्नु भएको छ त भन्दाखेरि चाहिँ उत्पादक शक्ति भनेको मानिस र उपकरणहरू हुन्। Productive forces are men and means भनेर, म्यान एन्ड मिन्स अथवा मिन एन्ड मिन्स भनेर भन्नुभएको छ। त्यो भने के त भने उत्पादक शक्तिभित्र चाहिँ मानिस पर्छ र औजार पर्छ भनेर उहाँले भनेको हो। त्यो रुसमा त्यो विचार गइसकेपछि रुसमा त्यसलाई तीन भाग गरियो, मानिस, जमिन अथवा साधन र चाहिँ औजार भनेर तीन भागमा विभाजन गरियो। र अब मानिस उत्पादक शक्तिमा तीनटा पर्यो, रुसमा पुग्दा तीनटा भयो, मार्क्सले भन्दा दुईटा भयो, होइन? मानिस र मिन्स भनेको उपकरणहरू, औजारहरू। मानिस पनि, औजार पनि र साधन पनि तिनटै कुरा उत्पादक शक्ति हो भने कुनै त एउटा प्रधान हुन्छ। तीनजना मान्छे जम्मा गर्यो भने जेठो त एउटा हुन्छ नि त, कान्छो पनि एउटा हुन्छ, तिनैजना कान्छो तिनैजना जेठो त हुँदैन। पछि उत्पादक शक्तिभित्र तिनवटा कुरा पर्छ भने कुनै समय मानिस प्रधान हुन्छ, कुनै समय जमिन प्रधान हुन्छ, कुनै समय औजार प्रधान हुन्छ, हैन? जस्तै आदिम साम्यवादी युगमा चाहिँ मुख्य उत्पादन कसले गर्थ्यो त? प्रकृतिले गर्थ्यो, त्यस कारण प्रकृति प्रधान उत्पादक शक्ति थियो। दास युगमा आइसकेपछि मुख्य उत्पादन कसले गर्थ्यो त? दासहरूले गर्थे, मालिकहरूले खान्थे, दासहरू मुख्य उत्पादक शक्ति थिए, हैन? सामन्तवादमा आइसकेपछि के को मुख्य भूमिका भयो त? जमिनको मुख्य भूमिका हो। जसले बढी जमिन राख्यो ऊ सबभन्दा शक्तिशाली भयो, त्यस कारण भूपति भनिन्थ्यो राजाहरूलाई, जमिनको पति भनिन्थ्यो। त्यस कारण त्यति बेला मुख्य उत्पादक शक्ति जमिन भयो। पुँजीवादमा आइसकेपछि के भयो त? पुँजी जोसँग भयो त्यो शक्तिशाली भयो, त्यस कारण पुँजीवाद, त्यसको नामै पुँजीवाद, पुँजी चाहिँ मुख्य उत्पादक शक्ति भयो। अब आज आइसकेपछि चाहिँ तपाईँसँग 1 करोड पैसा छ, तर तपाईँसँग चाहिँ मसँग विज्ञान प्रविधि छ भने मसँग मिल्नुभयो भने तपाईँको प्रगति हुन्छ, होइन भने तपाईँको 1 करोड 1 करोड 1 रुपियाँ पनि बन्नेवाला छैन। भनेपछि शक्तिशाली को भयो त? शक्तिशाली प्रविधि भयो, विज्ञान प्रविधि भयो। त्यस कारण आज ब्राजिलसँग 20 करोड जति जनसङ्ख्या छ, तर ऊ अमेरिकासँग त्राइमाम छ, उत्तर कोरियासँग यति जनता छ, यति भूमि छ, उसले परमाणु बम बनायो, त्यस कारण अमेरिकन राष्ट्रपति त्यही भेट्न जान्छ। शक्तिशाली के? ब्राजिलसँग भएको पैसा कि उत्तर कोरियासँग भएको प्रविधि? शक्तिशाली त प्रविधि हो। त्यस कारण विज्ञान प्रविधि आजको चाहिँ मुख्य भयो। मानिस चाहिँ छैन भने होइन, मानिस सहायक भयो, मानिस सहायक भयो उत्पादनको कामको निम्ति, के उत्पादनको कामको निम्ति मानिस सहायक भयो। मानिसको भूमिका छैन भने होइन, मानिस रहेछ मानिसको भूमिका सधैँ हुन्छ नि, मानिस रहेछ मानिसको भूमिका सधैँ हुन्छ। जसरी आदिम साम्यवादी समाजमा पनि मानिस थियो, तर उत्पादनमा मानिसको भूमिका प्रमुख थिएन, प्रकृतिले जे फलाउँछ त्यही खान्थ्यो। कोही मान्छेले यहाँ भन्न सक्छ त आदिम साम्यवादमा पनि मानिस नै निर्णायक थियो भनेर, उत्पादन मानिसले नै मुख्य गरी गर्थ्यो भनेर भन्यो भने हाँस्छौँ नि हामी, हाँस्दैनौँ, त्यो त मिल्दैन। त्यो बेला प्रकृतिले मुख्य रूपमा उत्पादन गर्थ्यो। आदिम साम्यवादी समाजमा प्रकृतिले मुख्य उत्पादन गर्थ्यो र मानिस सहायक भन्नु हुन्छ भने आजको युगमा चाहिँ प्रविधिले मुख्य उत्पादन गर्छ र मान्छे सहायक भन्न किन हुँदैन? हामीले भनेको कुरा त्यो हो। सबै मान्छेले भन्ने फेरि आज विज्ञान प्रविधिको युग हो, विज्ञान प्रविधि नभइकन केही पनि हुँदैन भन्ने, तर क्रान्ति चाहिँ विज्ञान प्रविधि अनुसार गरौँ न भन्दाखेरि हो यो गडबड कुरा भन्ने, त्यस्तो पनि मिल्छ। त्यो कुरा मिलेन, त्यो कुरा त्यो मिलाएको चाहिँ हामी छलफल गर्न तयार छौँ। ल
हजुर, हामी यो डिस्कोर्स डबलीमा अनि विश्वविद्यालयकै कक्षा कोठाभित्र हलभित्र भएको हुनाले अलिकति मलाई यो एउटा विषय चाहिँ के जान्न मन लागेको थियो भने दाइले एक दुईवटा अन्तर्वार्तामा मैले देखेको थिएँ, जस्तो आधुनिक शिक्षाको नाममा जब स्कुलहरू खोलिए अनि स्कुलको धुरीमा बसेर पण्डितहरूले भने कि हामी ज्ञानी हौँ, तिमीहरू अज्ञानी छौ भनेर दाइको त्यो विश्लेषण छ।
हजुर,
दाइले यो खास गरी यो ज्ञानको इतिहासलाई जोडेर दाइको स्टेटमेन्टसँगलाई पनि जोडेर हेऱ्यो भने यसलाई अलिकति विस्तारमा बुझाइदिनु न दाइ, के भन्नु खोज्नु भयो?
मैले त्यहाँ एउटा अन्तर्वार्तामा जस्तो लाग्छ मैले भनेको थिएँ, त्यो के त भने शिक्षालाई चाहिँ शिक्षा एउटा वर्गीय समाजमा शोषक वर्गले गर्दै आएको राजनीति हो, हैन? शिक्षा भनेको चाहिँ शोषक वर्गले वर्गीय समाजमा गर्दै आएको एउटा घनीभूत राजनीति हो।
हैन। जस्तो कि म सानो बुझ्नका निम्ति युवा साथीहरूलाई सजिलो होस् भनेर बुझ्नको निम्ति अनि म विषयमा प्रवेश गर्छु। त्यो के त भने जस्तो कि हाम्रो पालामा भनौँ न, आजभन्दा 10-15 वर्ष अगाडि एसएलसीमा मान्छे फेल भएर हैरान थियो, रानी पोखरीमा डुब्थे हैन। हाम्रो म 8 कक्षा 10 कक्षा हुँदाखेरि रानी पोखरीमा एकजना दुईजना एसएलसी फेल भएर मर्ने मान्छे हुन्थे, फेल हुन्थे थुप्रै। तर आज चाहिँ सीमा कोही पनि फेल हुँदैन। अचम्म। त्यति बेला बेसरी फेल गर्नुपर्ने, झुन्डिनु पर्ने बेलासम्म, डुब्नु पर्ने बेलासम्म आज कोही पनि फेल नगरे पनि हुने किन भएको? कति बेला लाग्छ कि अहिलेका मान्छे ज्ञानी भएर भएको भन्ने होला। कुरा त्यसो होइन। कुरा के थियो भने त्यति बेला आइए पढाउने भन्थ्यो, 10+2लाई आइए हुन्थ्यो त्यति बेला, आइए बिए होइन, आइए आइएससी आइई आइकम भनेर भनिन्थ्यो। त्यो पढाउने क्याम्पस चाहिँ सरकारी मात्रै थियो। अनि त्यो क्याम्पसमा चाहिँ सरकारले करिब करिब निःशुल्क पढाउनु पर्थ्यो, थोरै कक्षा कोठाहरू थिए। त्यस कारण एसएलसीमा सबैलाई पास गरिदियो भने कहाँ पढाउनु त? पढाउने ठाउँै छैन। पढाउनलाई कक्षा कोठा थोपौँ, बेसरी पैसा दिनुपर्ने भयो सरकारले। सरकार त गरिबको छोराछोरीको निम्ति पैसा लगानी गर्नेवाला छैन, कक्षा कोठा थोरै छ, सबैलाई एसएलसी पास गरिदियो भने हामीलाई पढ्ने ठाउँ दियो भन्न आउँछ नि, कराउँछ नि। अनि कक्षा कोठा जतिजनाको छ त्यतिजना पास, अरू सब फेल। एसएलसीमा फेलको कथा यो राजनीति हो। अब अहिले चाहिँ कोही पनि फेल नहुने किन भयो त भन्दाखेरि 1980 पछि नवोदारवाद आयो, न्यू लिबरलाइजेसन आयो होइन, सबै निजीकरण गर्नुपर्छ भन्ने आयो। आइसकेपछि साउजीहरूले पट्टापट्ट 10+2 स्कुल खोले, घर घरै 10+2 होइन, 1 देखि 10मा पनि पढाउन पर्ने, +2 मात्रै नि खोल्न पाइने। ल जा, पट्टापट खोले, घर घरै टोल टोलै, एउटा फ्ल्याट भाडामा लियो +2। भनेपछि साउजीलाई विद्यार्थी कति चाहियो कति चाहियो, अब फेल गरेर भयो सबै पास। ल जा, सबै पास भएपछि साउजीको निम्ति फी तिर्ने मान्छे कति कति हो। सीमा फेल नहुनुको अर्थ राजनीति हो। त्यसमा मैले के भन्नु खोजेँ त भने शिक्षा बिल्कुल सत्ताधारी वर्गले गर्दै आएको राजनीति हो। पहिलो कुरा यहाँनिर बुझ्नु पर्यो, राजनीतिबाट बिल्कुल अलग चिज होइन, राजनीतिको मुख्य कुरा हो। त्यस कारणले गर्दा यसबाट हेर्दा हाम्रो समाजमा पहिलादेखि नै शिक्षा कस्तो थियो त भन्दाखेरि जम्मा 6% मान्छेले मात्रै किताबमा लेखेको वा मन्त्रमा भएको शिक्षा पढ्न पाउँथे, अरूलाई पढ्ने अधिकारै थिएन। ब्राह्मणहरूलाई मात्रै पढ्ने अधिकार थियो, त्यसमा पनि ब्राह्मण पुरुषलाई मात्रै पढ्ने अधिकार थियो। ब्राह्मण महिला पनि कटाइदिँदाखेरि त जम्मा 6% मान्छेहरूको हातमा गुरुकुलीय शिक्षा थियो, शास्त्र पढ्न पाउने, त्यो पनि हिन्दू शास्त्र पढ्न पाउने, अरू त शास्त्रै मानिँदैन थियो हैन। पढ्नै नपाउने जाति र लिङ्गको रूपमा महिला र अरूलाई हेरिएको थियो। भनेपछि आफैमा हाम्रो शिक्षा, औपचारिक शिक्षा चाहिँ निकै नै सङ्कुचित प्रकृतिको थियो। तर मानिसहरूलाई चाहिँ अशिक्षित भनिँदैन थियो, कोही पनि मानिस त्यहाँ अशिक्षित थिएन। कोही मान्छे सिकर्मी काम गर्न जानेको थियो, सिकर्मी काम पर्दाखेरि उस कहाँको दौडेर जान्थे मान्छे, लौ न गरिदिनु पर्यो भन्थे। त्यो पण्डित पनि जान्थ्यो, त्यो दलित पनि जान्थ्यो। एउटा डकर्मी काम गर्न जाने मान्छे हुन्थ्यो, त्यस कारण त्यो मगर हुन सक्थ्यो, त्यो दलित हुन सक्थ्यो, त्यो नेवार हुन सक्थ्यो हैन। त्यस कारण सबै मान्छे कुदेर जान्थे र चाहिँ डकर्मी काम तिमीले गरिदिनु पर्यो, त्यो काम त्यसले जानेको थियो, सिकर्मी काम अर्कोले जानेको थियो हैन। महिलालाई सुत्केरी गराउनु पर्यो भने तराईमा सबै मान्छे चमार महिला कहाँ जान्थे र ती महिलाहरू गएर घर घरै गएर सुत्केरी गराएर आउँथे। त्यति बेलामा राम्रोसँग उसलाई भात खुवाइन्थ्यो, एकदम माया गरिन्थ्यो सुत्केरी गराउने बेला। त्यो जान्ने काम कसले गरेको थियो? त्यसको निम्ति ब्राह्मण महिलाभन्दा ऊ माथि थिए त्यो काममा। अनि जब हात हेर्नु पर्थ्यो, अब फजुलको काम आउँथ्यो नि त्यहाँ, होइन, भाग्य हेर्नु पर्यो। फजुलको काम आइसकेपछि फेरि नुहाई धुवाई गरेर बसेको मान्छे कहाँ जानु पर्थ्यो। त्यो कामको निम्ति उही जान्ने थियो। उसको लाइसेन्स भनेको बिहानै उठेर नुहाउनु हो होइन। उसले भनिदिन्थ्यो है, तेरो ग्रह दशा यस्तो छ, तेरो यस्तो छ, तेरो खड्को यस्तो छ, त्यस कारण यति चामल राख अनि ठिक हुन्छ। उसले उसको पनि कमाइ गर्थ्यो उसले, तर जे होस् त्यो विषयमा उसले जानेको थियो। तर कोही पनि मान्छे समाजमा अशिक्षित भन्ने थिएन। कुनै विषयमा कोही जानेको, कुनै विषयमा कोही जानेको, कोही विषयमा कोही जानेको। तर जब बेलायतले शिक्षाको मोडेल तयार पारेर ल्यायो, इन्डियामा ल्यायो र त्यही शिक्षा नेपालमा भित्रियो, त्यसलाई आधुनिक शिक्षा भनियो र त्यसले स्कुल खोल्यो गाउँमा आएर।
गाउँमा आएर स्कुल खोलेपछि त्यसले के भन्यो त, त्यसको हेडमास्टर चाहिँ धुरीमा उभिएर के भन्यो त, मैले बिम्बमा भने है कविता जस्तो, धुरीमा चढेर उसले के भन्यो त भने यो स्कुलमा जो जो आउँछन् तिनीहरू शिक्षित हुन्छन्, अरू सबै अशिक्षित भन्थ्यो त्यसले। गाउँलेलाई थाहै थिएन हामी अशिक्षित भनेर, हामी अशिक्षित छौँ रे भन्ने उसलाई थाहै थिएन। त्यो हेडमास्टरले भन्यो। हेडमास्टरलाई कसले भन्ने अधिकार दियो? पुलिसले भन्ने अधिकार दियो। पुलिसलाई कसले भन्न लगायो? सरकारले भन्न लगायो। त्यो सरकारलाई कसले भन्न लगायो? बेलायतले भन्न लगायो, ब्रिटिस शासित भारतले भन्न लगायो। पहिलोचोटि मान्छेहरू अशिक्षित भए संसारमा। एउटा स्कुल खोलेको सिँगै गाउँलेलाई अशिक्षित बनाइदियो त्यसले, एउटा स्कुलले। तर यथार्थ के थियो? यथार्थ त ठिक उल्टो थियो। सबै मान्छे केही न केही जानिरहेका थिए। हजारौँ वर्षदेखि यो हावासँग कसरी खेल्ने, यो बाढीसँग कसरी खेल्ने, यो जङ्गलसँग कसरी खेल्ने, यो जङ्गलमा हुने बाघ भालुसँग बचेर बाघ भालुलाई पनि बचाएर आफ्ना कुखुरा कसरी जोगाउने, बाघ भालुलाई पनि बचाएर त्यसबाट पनि बचेर आफ्ना कुखुराहरू कसरी बचाउने, यो जङ्गलमा फुलेका फुलहरूलाई औषधि कसरी बनाउने, हैन, धान कसरी उमार्ने, भटमास कसरी उमार्ने, कोदो कसरी गोड्ने, हैन, बच्चा कसरी पाउने, कसरी हुर्काउने, कसरी बच्चाको रुवाखुकी ठिक पार्ने, यावत यावत घर कता फर्काएर बनाउनेदेखि सबै ज्ञान भएका मान्छेहरू यहाँ थिए। ज्ञान भन्ने चिज एउटा यस्तो चिज हो कि त्यो त विज्ञान हो। विज्ञान कहिले पनि पूर्ण हुँदैन। पूर्ण हुँदैन भने मात्र यहाँ पनि ज्ञानको कमी थियो, तर फेरि आवश्यक ज्ञान पनि थियो। त्यस्तो ज्ञान भएका मानिसहरू सबैलाई आएर त्यो स्कुलले के भन्यो त भने तिमीहरू सबै अशिक्षित। अब यो स्कुलमा आउने शिक्षित, नत्र सबै अशिक्षित। अब यो स्कुलमा आउन के गर्नु पर्यो? पैसा तिरेर आओ, र पुरुषहरू मात्रै आओ र गैर दलितहरू मात्रै आओ। सुरुमा त त्यो भने हो नि त, पुरुष मात्रै आओ, गैर दलित मात्रै आओ, पैसा हुने आओ। भनेपछि शिक्षा भनेर चाहिँ स्कुल खोलेको, तर सिँगै गाउँलेलाई त्यसले अशिक्षित बनाइदियो। अनि त्यहाँ आउने मध्येलाई पनि के गरिदियो त त्यसले भन्दाखेरि चाहिँ पास हुनेहरू अब्बल, फेल हुनेहरू खतम। फेरि स्कुलभित्र पनि दुईटा च्याप्टर हैन त, पास हुनेहरू ठिक बेठिक। हेर्दाखेरि फेल हुनु भनेको फेल हुनु जस्तो छ, कुरा त्यस्तो छैन नि। स्कुलमा आउनु नपाएको पुरुषले भनेको महिलासँग बिहे गर्न पाउँदैन थियो, किन महिलालाई त मान्छे मान्दैन थिए, स्कुल आउनै दिँदैन थिए, उसको त के कुरो थियो र बाउले जहाँ पठाइदियो त्यहीँ जानु परिहाल्यो। तर जो स्कुल आउन पायो उसले रोजेको मान्छे श्रीमती पाउने भयो हैन, नत्र उसले छोरी माग्नु जाँदाखेरि पनि कति पढाएको छ भन्ने भए। ल हेर्नुहोस् है, अब गडबड, हिजोसम्म कति पढाएको छ भन्ने प्रश्नै थिएन बिहे गर्नेमा। नेपालमा जात के भन्ने चलन त थियो, जात नभई त माग्नै जान मिल्दैन थियो हैन, खेतीबारी कति छ भन्ने चलन त थियो। अब पढाएको छ कि छैन भन्ने आयो, भनेपछि नपढाएका मान्छेहरूको कमसल जिन्दगी सुरु भयो। अब पढाइ कस्तो ल्याएर हालिदियो त बेलायतले, हेर्नुहोस्, सबै कुरा केही पनि गर्न नजान्ने, अक्षर चिन्ने, अक्षर बनाउन जान्ने, अरू केही पनि नजान्ने, क ख ग घ ङ च छ चिठी लेखिदिनु पर्यो भने त्यो पढाए मान्छे काम छ, अरू केही गर्न नि काम छैन। खोलामा बाँध लगाउनु पर्यो काम छैन। वर्ष दिनभरि गाउँले मिलेर चाहिँ झार लगेर हालेर चाहिँ माछा मारेर बाँडेर खान्थे, माछा मार्न नि सिकाउँदैन त्यसले, हलो जोत्न नि जानेको छैन, घर बनाउन नि जानेको छैन, उपचार गर्न नि जानेको छैन, के पनि जानेको छैन। जाने के छ त भने अक्षर बनाउन जानेको छ, अक्षर चिनाउन जानेको छ। ल तपाईँ सोध्नु त, पहिला पहिला गाउँमा शिक्षित मान्छे के को लागि काम लाग्थ्यो भन्नु त अक्षर चिनाउन काम लाग्थ्यो, अनि त्यहाँबाट चिठी पढ्न काम लाग्थ्यो, अरू केही पनि गर्न काम लाग्दैन त्यो मान्छे। त्यसैको विस्तारित रूप हो आजभोलि युनिभर्सिटीमा निस्केको मास्टर पास। त्यति बेला चिठी पढ्ने काम सबभन्दा ठुलो कुरा थियो गाउँमा, लाहुर गाउँ हुन्थ्यो मान्छे हैन। यति बेला काम के आएछ त भने युनिभर्सिटीबाट निस्केको मान्छे केमा सबभन्दा बढी फिट हुने हो त भने एनजिओमा फिट हुन्छ हैन। किन एनजिओले सृजनात्मक काम त केही पनि गर्दैन, अन्तै काहीँ तयार पारे हुन्छ, यहाँ के गर्ने भनेर त्यही अनुसार गएर गरिदिने हो हैन। त्यस कारणले मैले के भन्नु खोजेँ त भने शिक्षा त कसरी आउनु पर्थ्यो त भने यो समाज हजारौँ वर्षदेखि बनेको हो।
हजारौँवटा भूकम्पले पनि सिद्धाउन नसकेको मानव जाति हो। हजारौँ हजार ब्याक्टेरिया र भाइरसले पनि सिद्धाउन नसकेको मानव जाति हो। सबै खडेरी, सबै हावापानी खपेर आफ्नो सभ्यतालाई हराभरा बनाएर आएका तपाईँहरू सबै शिक्षित मान्छेहरू हो। तपाईँहरूसँग भएको शिक्षा चाहिँ अर्को ठाउँमा पनि लैजानु पर्यो, राम्रो शिक्षा। अर्को ठाउँमा पनि तपाईँहरू जस्तै मान्छेले खोजेको राम्रो कुरा यहाँ पनि हामीलाई चाहिने जति लिनु पर्यो। त्यसको निम्ति स्कुल खोल्या भने अब के हुन्थ्यो?
दाइको यो के अरे विश्लेषण सुन्दै गर्दाखेरि कतिपयले के टिप्पणी गरे भने त्यसो भए के यो विद्यालयहरू खारेज गरिदिनु पर्ने हो त भन्ने कुराहरू पनि आयो।
के गर्ने
अनि दाइले अहिले पछिल्लो समयमा के अरे पछिल्लो व्याख्याले भनेको कुरा चाहिँ हामीसँग भएको ज्ञान सिपलाई चाहिँ अर्को ठाउँमा पनि लानु पर्यो भनेपछि त्यो ज्ञान सिपलाई एउटा चाहिँ सिकाइको विधिसम्मत ढाँचामा राख्नुको लागि पनि त शिक्षालय, यो पुरानै भनेको शिक्षालयको पनि केही प्रतिशत भूमिका थियो कि दाइ?
होइन? अब मसँग रिसाएका मान्छेले के के भन्छन् त मलाई थाहा छैन, होइन? अब मसँग रिस प्रमुख भयो क्या, त्यहाँ विषय प्रमुख भएन नि, होइन? तैँले हाँसेकै मन पर्दैन भनेपछि त अब के गर्नु त्यो? कोही मान्छे यस्तो भेटिन्छ कि तपाईँले जतिसुकै बुझाउनुहोस् म मान्दैन मान्दैन, अब के कुरा गर्नु त्यो? बुझाए पनि नमान्ने भएपछि किन बुझाउने, होइन? त्यो अर्कै विषय भयो। ल, स्कुल नखोल्ने भने होइन, स्कुल नखोल्ने, क्याम्पस नखोल्ने, किताब नछाप्ने, किताब नलेख्ने भने हो त। किताब लेख्ने भनेर हुन्छ त, कस्तो लेख्ने त, होइन? गरुड पुराण पनि किताब, होइन? स्वस्थानी पनि किताब, होइन? अनि त्यहाँबाट चाहिँ अनिदो पहाडसँगै पारिजातको किताब पनि किताब। किताब भनेर हुन्छ, जस्तो पनि किताब हुन्छ नि। स्कुल भनेर हुन्छ, जस्तो स्कुलमा के पढाइन्छ मुख्य कुरा हो नि। स्कुलले जब कि सिङ्गो गाउँलेलाई चाहिँ अशिक्षित भन्छ भने अनि त्यो शिक्षा प्रणाली ठिक भयो त? त्यो त भएन नि। आखिर अशिक्षितै होइन, अशिक्षित भए त्यो समाज कसरी चलिरहेको छ? ल हामी आजै हाम्रो आफ्नो घर गाउँमा जाउँ, घरमा, टोलमा, बस्तीमा जाउँ, जन्मेदेखि मृत्युसम्म कुन पाठ्यक्रममा लेखाएको छ हाम्रो जीवनको गतिविधि? ल भन त, लेखाएको छ? अधिकांश हाम्रो परम्परागत शिक्षाले हामीलाई धानेको होइन। अनि त्यो चाहिँ हाम्रो काम नलाग्ने चिज हो त? होइन नि, होइन? उनीहरूले आएर चाहिँ लिपस्टिक लाउन सिकायो होला नि, हामीले पनि बेसार लाउन जानेको थियौँ नि। कस्तो कुरा? हामीले एन्टिबायोटिक लाउन जानेको थियौँ नि शरीरलाई, बेसारले धुन जानेको थिएनौँ शरीरलाई। ल कुन लिपस्टिक भन्दा चाहिँ एन्टिबायोटिकमा कम छ त बेसार? सबैलाई थाहा छ नि। त्यो ज्ञान एक ठाउँ मात्रै थियो भन्ने कुरा होइन नि त, हजारौँ वर्षदेखि ज्ञान थियो। मैले भनेको चाहिँ के भने हामीलाई नै अशिक्षित, सबैलाई अशिक्षित भन्ने शिक्षाले कसरी प्रगति गर्छ? गर्नै सक्दैन नि। त्यो हाम्रो अहिलेको नयाँ पुस्ता कसरी जन्मियो भन्नु त? हामी नयाँ पुस्ता भन्छौँ नि, होइन? 12 पास गर्न, 12को जाँचै दिएको छैन, अस्ट्रेलिया राम्रो लाग्न थाल्छ नि उसलाई, अमेरिका राम्रो लाग्न थाल्छ नि। यहाँ बुलेट चढेर हिँडिराखेको छ, तर अमेरिका बेलायत गएर चाहिँ अथवा अस्ट्रेलिया गएर चाहिँ गमला गोडिरहेको छ, होइन? मध्यम वर्गको कुरा हो। मलेसिया जाने अर्कै कुरा हो, कतार जाने अर्कै कुरा हो, तर जो अमेरिका क्यानाडा र चाहिँ ऊ गइराखेको छ, यहाँ बुलेट चढेर हिँड्ने सम्पत्ति पनि छ, जीवनको आधार पनि छ, तर त्यहाँ गएर गमला गोडिरहेको छ। यस्तो मान्छे केले जन्माएको त? ल मलाई भन्नु न, यही शिक्षाले जन्माएको होइन? होइन, यो शिक्षाले के जन्मायो त भने आफूसँग केही पनि छैन भन्ने सिकायो नि। हामीसँग केही पनि छैन, जे छ इलिजाबेथको टाउकोमा छ, होइन? जे छ इलिजाबेथको टाउकोमा छ भन्ने सिकाएको छ, अनि हुन्छ के? समस्या त्यहाँ हो, होइन? त्यस कारण मैले त्यो शिक्षा नखोल्ने, विद्यालय नखोल्ने, किन नखोल्ने? हामीलाई पुगेकै छैन नि विद्यालय। कुन ठाउँमा विद्यालय पुगेको छ? काम नलाग्ने विद्यालय भएर के गर्नु? काम लाग्ने विद्यालय पुगेको छैन, त्यो त अर्कै विषय हो नि।
अब यो एकातिर चाहिँ अहिले भइरहेको विश्वविद्यालयको गतिविधि, खास गरी पाठ्यक्रम, ज्ञान प्रणालीमाथि चाहिँ के अरे प्रश्नहरू उठिराखेको छ। अर्को चाहिँ भइरहेकै विश्वविद्यालयबाट जुन उत्पादित जनशक्ति छ, जसलाई हामी विद्वान भन्छौँ होइन, ज्ञानी भन्छौँ, उनीहरू चाहिँ दाइले अहिले भने जस्तै विदेश जान एकदमै हतारिराखेको छ। र यो विश्वविद्यालयबाट डिग्री होल्डरहरू चाहिँ विदेश जाने त्यो जुन एउटा चाहिँ एकदमै ठुलो त्यो गतिमा चाहिँ यो के अरे यसको मात्रा बढिरहेछ, यही कुरालाई चाहिँ एक थरी मानिसहरूले ज्ञानको सङ्कट भनिरहेछन् होइन दाइ? अब यो साँच्चीकै यो चाहिँ ज्ञानको सङ्कट हो त?
अब ज्ञानको सङ्कट भन्ने शब्दावलीको जो प्रयोग छ त्यसको बहुआयाम हुन सक्दछ, होइन?
ज्ञानको सङ्कट होइन यो, मेरो विचारमा। ज्ञानको सङ्कट केलाई भन्ने भन्ने हुन्छ नि, ज्ञानको त सीमा हुन्छ, जहिले पनि सीमा हुन्छ। ज्ञान त विज्ञानसँग सम्बन्धित भएको हुनाले अपूर्ण नै हुन्छ जहिले पनि, सबै पूर्ण भन्ने त हुँदैन, धर्म मात्रै पूर्ण हुन्छ हैन। विज्ञान र वास्तविक ज्ञान त अपूर्ण हुन्छ जहिले पनि, त्यो त विकास गर्दै गइराख्नुपर्छ। समस्या अहिले नेपाली समाजको चाहिँ सही ज्ञानलाई लिएर हिँड्ने प्रतिबद्ध जमातको सङ्कट हो, ज्ञानको सङ्कट होइन। भइदिन्छ के भने गौतम बुद्धको कालमा गौतम बुद्धले जे कुरा बोकेर हिँड्नुभयो अधिकांश त्यति बेलाको दार्शनिक मतहरू त्यहाँ छरिएर नै बसेका थिए। त्यसलाई गौतम बुद्ध जस्ता मान्छेहरूको एउटा जमात चाहिएको थियो जसले संश्लेषण गरेर थप विकसित गरोस् हैन। अहिले नेपालमा भइरहेको चाहिँ के त भने ज्ञान छरिएर त जहिले पनि ज्ञान छरिएर रहेको हुन्छ, तर त्यसलाई चाहिँ हाम्रो समाजलाई अगाडि बढाउने गरी त्यसको संश्लेषण गरेर प्रतिबद्धतापूर्वक लिएर हिँड्ने एउटा जमातको आवश्यकता हुन्छ। त्यो जमातको चाहिँ समस्या हो। र अनि त्यस्तो जमातको अभावमा छँदै छैन भने होइन, त्यो कमजोर भइरहेको छ। त्यस्तो जमातको अभावमा चाहिँ यहाँ विभ्रमहरू खडा हुन्छ। अनि अब इलुजन भन्छ कि होइन, विभ्रमहरू खडा हुन्छ। कस्तो त भने विश्व ब्याङ्कमा जागिर खाएर आएपछि त्यो साँच्चै नेपाललाई चाहिने अर्थशास्त्री आयो भन्ने लाग्ने हामीलाई होइन। अब किनभने अब त्यसले महँगो महँगो कोट लाएर आउँछ, अनि सबभन्दा खतरनाक कुरा त्यसले अङ्ग्रेजीमा बोलिदिन्छ क्या होइन। अब डरलाग्दो कुरा नि त्यो होइन, अङ्ग्रेजीमा बोलिदिन्छ त्यसले। अब अङ्ग्रेजीमा बोलिदिएछ, महँगो कोट लाएर आएछ, अब त्यसले बोलेको कुरा त ठिक होला भन्ने लागिहाल्छ मान्छेलाई। किन जङ्गबहादुरजीले भनिदिनु भएको थियो नि त, अङ्ग्रेज हाम्रो चाहिँ महाराज हो होइन। बेलायतको बेस्या पनि उसको प्रेमिका हो क्या, त्यस्तो ठुलो ठानेको उसले। जङ्गबहादुर त्यस्तो मान्छे हो नि होइन। यहाँको महाराज त्यहाँको बेस्याको प्रेमिका हो, साँच्चै कुरा गरेको मैले होइन। भनेपछि उसलाई बेलायतको सबै कुरा मनपर्ने, सबै महान लाग्ने उसलाई, अनि बेलायतको भाषा पनि सबभन्दा महान भएर भित्र आए यहाँ। नेपालीहरूको मनोविज्ञानमै नै के पर्यो त भनेदेखि हाम्रा आमाहरूलाई, हाम्रा चेलीबेटीहरूलाई, हाम्रा दाजुभाइहरूलाई के लाग्यो त भने मम्मीभन्दा आनन्द आउने। खसीको मासु खुब मनपर्ने मान्छे छ भने खसीको मासु नखाएको दिन पनि मम्मी भनेर सुनेपछि आनन्द आउने, त्यही मासु खाए जस्तो लाग्ने क्या होइन, है आनन्द आउने हुन थाल्यो मान्छेलाई। पहिचानको आन्दोलन भनेर तामाङ ज्यान छोडेर दिनभरि जुलुसमा हिँडेको छ, बेलुका आएपछि छोराले चाहिँ मम्मी भन्दाखेरि क्या भयो क्या पढेछ भन्ने लाग्ने, फी तिर्दिउँ तिर्दिउँ लाग्ने होइन। यो त एक वर्ष लाएर घुसाएको चाहिँ हाम्रो हत्याकाण्ड होइन नि यो त। अङ्ग्रेजी भाषालाई अनिवार्य गरेको भनेको हाम्रो सत्वको हत्याकाण्ड हो, हाम्रो सत्वको हत्याकाण्ड हो यो, सामान्य हत्याकाण्ड हो यो। हाम्रो किनकि भाषामा हाम्रो ज्ञानको भण्डार छ। हाम्रो ज्ञान कहाँ सञ्चय गर्ने? हामीले आफ्नो आफ्नो मातृभाषामा सञ्चय गरेको हो होइन। हामीले सोच्ने तरिका हाम्रो आफ्नो भाषामा सोच्ने, भाषा सोच्नेको मिसिन हो, भाषा बिना सोच्न मिल्दैन होइन, अनि मात्रै सञ्चारको माध्यम हो। अब अङ्ग्रेजी भाषालाई चाहिँ ल सेक्सपियर पढेर के गर्ने ल मलाई भन्नु, कसैले मलाई सुनाओस् त। ल रोमियो जुलियट पढेर ल यहाँ कुन चाहिँ तामाङनीको उन्नति हुनेवाला छ, कुन चाहिँ बाहुनीको उन्नति हुनेवाला छ, कुन बाहुन र बाहुनीले रोमियो जुलियट जसरी प्रेम गरे हो गर्नेवाला छ? उसले त आफ्नै तरिकाले गर्नेवाला छ होइन। ठिक छ, बेलायतमा एउटा अलि उन्नत स्तरको नाटककार थिए जसको नाम सेक्सपियर थियो। उनले आफ्नो युगको कथालाई कहिले रोएर भने, कहिले हाँसेर भने। कुनै कथामा उनले रोएर भने, कुनै कथामा उनी आफू रोएर हाँसेर भने। त्यसबाट हामी लेखन कला सिक्न सक्दछौँ। तर कोर्समै राखेर के सिकाउनु खोज्यो हामीलाई? हुँदा हुँदा त अङ्ग्रेजी साहित्यमा डिग्री MA in English literature भनेर अनि केटी माग्न जाने के? लौ के अर्थको कुरा हो त्यो? अर्थ न अर्थ के होइन। वैवाहिक जीवनको कुरा छ, जीवनसँगै बिताउने मान्छे चाहिएको छ, होइन? अब एमए इन इङ्ग्लिस लिटरेचर भनेर देखाएर छोरी माग्न जाने भनेपछि यो जस्तो हाम्रो दिमागको विकृतिकरण अरू केही हुन्छ, होइन? त्यसो भएको हुनाले भाषाको कुरा चाहिँ के हो भने भाषाको कुरा चाहिँ हाम्रो सत्वमाथिको इतिहासमा भएको सबभन्दा ठुलो हत्याकाण्ड हो यो। यो विभ्रमबाट हामी जबसम्म निस्कन सक्दैनौँ तबसम्म हाम्रो नेपाली समाजको ज्ञानको प्रवर्धन असम्भव छ। ज्ञानको प्रवर्धन असम्भव छ। तपाईसँग भाषा नै मरिसकेको स्थिति हो भने अब के गर्नु, अर्कैबाट काम चलाउनु पर्यो। तपाईसँग भाषा जीवित छ भने तपाईँ ज्ञानको खोजी आफ्नै भाषाबाट सुरुवात गर्नुपर्छ,
उसो भए यो आजको हाम्रो समयलाई आवश्यक पर्ने, जुन आवश्यक पर्ने अथवा भएको ज्ञानलाई चाहिँ अब यो समय अनुकूल बनाउनको लागि त्यो ज्ञानको उत्पादन र प्रसारण गर्ने उपयुक्त विधि चाहिँ के हुनसक्छ दाइ?
होइन? ज्ञानको उत्पादन त स्वाभाविक रूपमा पुराना ज्ञानहरूको संरक्षण हुनु पर्यो, होइन? पुरानो ज्ञानहरूको संरक्षण र अनि नयाँ प्रयोगहरूको सिलसिला। किन पुरानो ज्ञानहरूको जगमा नयाँ प्रयोग गर्ने हो हामीले, अन्त कहाँबाट उत्पादन गर्ने र, होइन? अब हामीसँग छरिएर रहेका ज्ञानहरू चाहिँ सबै केही पनि होइन भनिदिने, होइन? अनि अरूसँग भएको ज्ञान मात्रै ज्ञान हो भनिसकेपछि त हामीसँग भएको त सबै मार्ने भने त हो नि, सबै मार्ने भनेको हो। मरिसक्यो, अधिकांश मरिसक्यो, हत्याकाण्डै मचाइएको हो नि। सबै चिजको विरुद्ध हत्याकाण्ड मचाइयो। तपाईँहरूलाई याद गर्नुभएको छ, नेपालीसँग प्रत्येक जातिसँग प्रत्येक सम्प्रदायसँग आफ्नो छुट्टै पहिरन थियो नि। अब छ त्यो कहीँ? अब त्यो सङ्ग्रहालयमा होला। अहिले गाउँपालिकाहरूले सङ्घर्ष नगरून् भनेर विभिन्न जातिहरूलाई सङ्ग्रहालय खोल्ने पैसा दिन्छन्, त्यो सङ्ग्रहालयमा मादल जस्तै बसिरहेको छ त्यो। कतिले त्यो पनि बिर्स्यो, त्यो पनि सिद्धियो। प्रत्येकसँग हाम्रो खाद्यशास्त्र थियो, ती सबै खाद्यशास्त्रहरू मर्दै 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 सिद्धियो। अब पिज्जा खायो भने मात्रै हाम्रा चाहिँ उत्कृष्ट नम्बर ल्याउने बच्चाहरूलाई आनन्द आउने दिन आयो। पिज्जा, होइन, ग्रेड A+ ल्याएपछि पिज्जा चाहियो बेलुका। अनि पिज्जा भने खाना कस्तो रहेछ भने नि किसानहरूलाई हतार भएर धेरै पकवान पकाउन नपाए हुनाले, होइन, बेसो रोटी जस्तो बनाएर त्यहाँभित्र सबै माथि माथि हालेर पकाएको क्या त्यो, त्यस्तो खानेकुरा हो त्यो। त्यसरी विकसित भएर आएको हो। त्यसलाई हेला गर्नुपर्छ भने होइन, त्यसको इतिहास खोज्दाखेरि त्यस्तो छ। मैले भन्नु खोजेँ विदेशीहरूको सामान कमसल छ भने होइन, उनीहरूको आफ्नो सभ्यता अनुसार उनीहरूको त्यो उत्कृष्ट छ। त यहाँको ज्ञान मार्ने शर्तमा त त्यो उत्कृष्ट हुन सक्दैन नि। त्यस कारण मैले भन्नु खोजेको भने प्रत्येक ज्ञानलाई चाहिँ जीवित नगर्ने हो भने त यो त हिटलरले बनाएको जस्तो फौज हुन्छ नि मान्छेको जमात त, होइन? हाम्रा स्कुलमा चाहिँ सबै चाहिँ एउटै ड्रेस लगाइदिएका छन् विद्यार्थीलाई, एकै कलरको टाई, होइन? टाई बाँध्न नजान्ने विद्यार्थीलाई चाहिँ त त्यो बाँध्न जान्दैन भनेर खिप लगाइदिने क्या, खिप झुन्डाइदिने परेको छ यहाँ। झुन्डाइदिएपछि पैसा आउँछ, बढी पैसा लिनु पाइन्छ नि टाई झुन्डाइदिएपछि, होइन? ठग्ने एउटा औजार हो टाई, अहिले ठगीको एउटा हतियार टाई, होइन? यस्तो छ कुरा त। मैले भन्न खोजेको के त भने विद्या कुनै पनि ज्ञान आफूसँग भएको ज्ञानमाथि अन्तर्क्रिया गरेर प्रयोग गरेर नयाँ ज्ञान हुने हो। पुरानो ज्ञानहरू सबै मारेर अनि नयाँ ज्ञान ल्याउने भने त कसरी हुन्छ र त्यो? यो त यो प्रक्रिया चलिरहेको छ नि। हाम्रो युनिभर्सिटीहरू भन्नु न, हाम्रो युनिभर्सिटीहरू हेर्नुहोस् है, अब यो समाजशास्त्र इत्यादि शास्त्र इत्यादि शास्त्रमा त अब हामी अब टाटै पल्टाइदिइहाल्यो, हामीलाई टाटै पल्टाइदिइहाल्यो, त्यो अब के कुरै नगरौँ, त्यसको व्याख्या गर्न साध्य छैन अहिले। अब इन्जिनियरिङ डाक्टर पढे त्यो त अलिअलि काम छ नि त, प्राविधिक सब्जेक्ट हो नि। अब सिभिल इन्जिनियरिङ पढेर आयो हेर्नुहोस् नेपालमा, हेर्नुहोस् है, सिभिल इन्जिनियरिङ पढेर जबदेखि आधुनिक शिक्षाले सिभिल इन्जिनियरिङ जन्मायो तबदेखि नेपालका घरहरू खत्तम। हेर्नुहोस्, आधुनिक क्याम्पस पढेर सिभिल इन्जिनियरिङ जब गरेर आयो नेपालका घरहरू खत्तम। के हो भने भन्नु पर्यो होला। नेपालमा जति पनि टुरिस्टहरू आउँछन्, नयाँ सडकको घर हेर्न कोही आउँछ? पुतली सडकको घर हेर्न कोही आउँछ? कोही आउँदैन।
तिनीहरू चाँगु नारायण मन्दिर हेर्न आउँछन्, तिनीहरू कृष्ण मन्दिर हेर्न आउँछन्, तिनीहरू हनुमान ढोका हेर्न आउँछन्। किन आउँछन् त भने यहाँको घर निर्माणको एउटा बेग्लै पद्धति, कला र इन्जिनियरिङ थियो। जब सिभिल इन्जिनियरिङ आयो त्यसले के गरिदियो त भने सस्तो बनाउने, बलियो बनाउने। पुँजीपतिलाई रड बेच्न परेको छ, सिमेन्ट बेच्न परेको छ, सिमेन्ट र रडको हिसाब गर्ने मात्रै इन्जिनियर लिएर आयो। त्यो नयाँ घरमा न नयाँ कला छ हैन, न त यहाँको मौलिक इन्जिनियरिङ छ, केही पनि छैन। कङ्क्रिटै कङ्क्रिटको जङ्गल बनाइदियो नयाँ इन्जिनियरिङले। हामीसँग बाँकी चाहिँ के भयो त? त्योभन्दा राम्रो त लन्डन सहर छ, त्योभन्दा राम्रो त मुम्बईमा गयो भने कति घर कति घर, घरै घर नै, कति हेर्ने घर, कोही हेर्न आउँछ यो घर? हाम्रो मौलिकता केही बाँकी रहन्छ? त्यसकारण समस्या हाम्रो शिक्षाको डिग्रीमा होइन, त्यसको सारभूत अन्तर्वस्तुमा समस्या भयो, अन्तर्वस्तुमा होइन। यो फेरि मैले नयाँ कुरा भनेको होइन, यो त संसारमा पटक पटक प्रयोग भएको हो नि। चीनमा जब 1949 पछि चिकित्सा विधिको कुरा आयो, त्यहाँका मानिसहरूले के गर्ने, झाँक्री वैद्य, यहाँको वैद्य भने जस्तो, झाँक्री भने जस्तो प्राकृतिक उपचारकहरू, परम्परागत उपचारकहरू र सबैलाई ल्याएर टोली बनाए र त्यसलाई वैज्ञानिकरण गर्न थालियो। र अहिले चीन उपचार विधिमा चाहिँ धेरै माथिल्लो स्तरमा पुग्यो। क्युबामा क्रान्ति भइसकेपछि सबै डाक्टर भागेर अमेरिका गए, सबै। क्युबामा 1959 को क्रान्ति भएपछि सबै नै डाक्टर भागेर अमेरिका गए। अनि डाक्टरहरू फर्काउनु पर्यो भन्ने आन्दोलन चल्यो। फिडेल क्यास्ट्रोले भने जसलाई देशको त माया छैन त्यसले के उपचार गर्छ, त्यसलाई कसलाई नफर्काउने, अब हामी आफै उत्पादन गर्ने भने। त्यसपछि अमेरिकाले चाहिँ 20-25 जना सैनिक चाहिँ क्युबामा ओह्राल्यो, क्युबनहरूले पक्रे। धेरैले भने कि अमेरिकन सैनिकलाई मार्न पर्यो, झुन्डाउनु पर्यो। क्यास्ट्रोहरूले भने किन मार्ने, एउटा अमेरिकन सेना बराबर एउटा ट्र्याक्टर माग्ने, तिमीहरूको सेना फिर्ता लाने हो भने, बन्दी छुटाउने हो भने एउटा ट्र्याक्टर ल्याऊ भनेर प्रत्येक अमेरिकी सेना बराबर एउटा ट्र्याक्टर माग्यो क्या, ट्र्याक्टरसँग साटेको, किन उनीहरूसँग थिएन नि त। अहिले क्युबा संसारमा सबभन्दा बढी उपचारमा अगाडि बढेको, सबभन्दा सस्तो र सबभन्दा भरपर्दो उपचार प्रणाली कहाँ छ भन्यो भने क्युबामा छ, क्युबा पछाडि मात्रै फ्रान्समा छ। किन आफ्नो मौलिक पद्धतिमाथि टेकेर प्रगति गरे भने यत्रो क्युबाले अहिले पनि 2.5 लाख क्युबाली डाक्टर र नर्सहरू अफ्रिकाका विभिन्न गरिब बस्तीहरूमा सित्तै सेवा गरिरहेका छन्, यत्रो देशका मान्छेहरू। कोरोना कहर हुँदाखेरि चाहिँ कुन देशले आफ्नो देशबाट अर्को देशमा डाक्टर पठायो भन्नुहोस् त? कुनै देशले सकेन, तर क्युबाले एक प्लेन डाक्टर र नर्सहरू इटली पठायो। सबैलाई थाहा छ नि, त्यो देश कम्युनिस्ट भएकोले होइन, त्यहाँ उनीहरूले आफूमाथि आफ्ना डाक्टर सबै अमेरिकाले लगिदिइसकेपछि हाम्रो उपचार विधि के गर्ने त भनेर आफ्नो परम्परागत उपचार विधिमाथि नयाँ विज्ञानमा जो उनीहरूले काम गरे त्यसले उनीहरूलाई असाधारण सफलता ल्यायो। कुरा त यो हो।
दाइले यो पुरानो ज्ञान रैथाने ज्ञानको कुरा गर्दै गर्दाखेरि त्यही सन्दर्भमा जस्तो पहिला पनि लेख्दै बोल्दै आउनुभएको जस्तो नेपाली समाज चाहिँ ठुला 5 महासभ्यताहरूको सङ्गम हो भनेर भन्दै आउनुभएको छ। जस्तो एउटा सभ्यतालाई बोकेर ल्याउने, त्यसपछि अगाडि बढाएर लाने भने जस्तो हामीसँग ज्ञानका चाहिँ ठुला ठुला चाहिँ शाखा प्रशाखाहरू चाहिँ हामीसँग जीवित थिए भन्ने कुरा चाहिँ दाइको विश्लेषणबाट देखिन्छ।
हो।
अहिले मेरो जिज्ञासा चाहिँ के हो भने त्यो हामीसँग भएको महासभ्यताहरूको चाहिँ अवस्था र अहिले प्रभावको के कस्तो छ दाइ?
अब त्यसको गहिरो अध्ययन त अब कसैलाई मतलबको विषय छैन हैन, गहिरो अध्ययन त मतलब विषय छैन। हामी त फेरि पात्रहरू भयौँ, व्यक्ति पात्रहरू भयौँ, पढ्नको निम्ति धेरै सामग्रीहरू पनि छैनन्, अनुसन्धान गर्नका निम्ति धेरै संस्थाहरू पनि छैनन्। तर के भन्न सकिन्छ भने पनि अहिले पनि विभिन्न महासभ्यता अन्तर्गत आएका चिजहरू अहिले पनि अवशेषको रूपमा चाहिँ पर्याप्त मात्रामा जीवित छन्। तर त्यसलाई कसरी रक्षा गर्न सकिन्छ भने हामी सबै मार्न लागेका छौँ हैन। अब अङ्ग्रेजीमा पढ्न पाएकाहरू नेपाली भाषा मार्न लागेका छन् हैन, अंग्रेजी पढ्न नपाएका अभागी भनौँ न, इन्भर्टेड कमाभित्रका अभागीहरू, ती नेपाली भाषा बोल्छन्। तिनीहरूले अब नेवार भाषा, तामाङ भाषा, मगर भाषा, लिम्बू भाषा सबैलाई मार्न लागेका छन् तिनीहरू, होइन? अनि अब आदिवासी जनजातिभित्रका चाहिँ मातृभाषा भन्छ नि जसलाई बोल्नेहरू पनि अब राम्रो त फेरि अब अङ्ग्रेजी स्कुलमै पढाउने हो भन्ने भएको छ भने हामी सबै आफ्नो ज्ञानको स्रोत जो भाषा हो त्यसलाई मार्न तम्सिएका छौँ भनेपछि अब सबै मिलेर राष्ट्रिय सहमतिमा के राष्ट्रिय सहमतिमा आफ्नो ज्ञानको भण्डार मार्न तम्सिसकेपछि हाम्रो गति के होला? त्यसमा हाम्रो मृत्युतिरको यात्रा छ। हाम्रो मृत्युको यात्रा राणाहरूले सुरु गरिदिएका हुन्, होइन? त्यो यात्रा लम्बिँदै लम्बिँदै यहाँसम्म आइपुगेको छ। हाम्रो त कस्तो भयो भने ललित कला क्याम्पस खोल्यो भने हाम्रो ललित कला मर्न सुरु गर्ने के। ललित कलामा पढाउने के त भने बेलायती फाइन आर्ट, यहाँको मैथिली चित्रकारिता नि सिद्धियो, होइन? यहाँको नेवारको कलाकारिता नि सिद्धियो, त्यो त कलाकारितै होइन। अब हाम्रो रेडियो नेपाल जब खुल्छ त्यसपछि सबै आदिवासी जनजातिको भाषाका लोकगीतहरू मर्न थाल्यो। अब कसले गाउने, होइन? बढीमा तामाङको चाहिँ डम्फु बजाइदिने, नेपाली भाषामा ठोकिदिने, होइन? बढीमा आस्याङ भनिदिने, होइन? अरू सबै नेपाली भाषामा ठोकिदिने। अब हो त अब रेडियो नेपालको स्थापना भनेको नेपालका मौलिक नेपाली भाषा, खस नेपाली भाषा बाहेकका सम्पूर्ण लोकगीत र लोक सङ्गीतको मृत्युको इतिहास हो, होइन? त्यो टेलिभिजन स्थापना भएपछि त्यो झन् बढोत्तरीमा गयो। अनि नेपालमा फिल्म सुरु भएपछि त्यसले फड्को नै हान्यो, फड्को नै हान्यो। हुँदा हुँदा आदिवासी जनजातिबाट विकसित भएका डाइरेक्टरहरूले आदिवासी जनजातिहरूको विषयमा नेपाली भाषामा फिल्म बनाउनु, मजा छ नि कुरा। अब हुन्छ त त्यो भाषा जोगिन्छ त। अनि चाहिँ आदिवासी जनजातिहरूको मौलिक सभ्यता पहिचानको निम्ति लड्नुपर्छ भनेर अनि नेपाली भाषाको श्रीवृद्धिका निम्ति खोलिएको एकाडेमीको पदाधिकारी बन्ने हुन्छ त। अब मलाई कस्तो लाग्दछ भने हामी आफ्नो मृत्युको निकै तीव्रतामा छौँ। यसलाई बचाउनका निम्ति नयाँ पुस्ताको नयाँ हुरी, नयाँ पुस्ताको नयाँ हस्तक्षेप जरुरी हुन्छ। यसले मात्रै रोक्न सक्छ यसलाई, नयाँ जागरणले मात्रै रोक्न सक्छ यसलाई, नत्र रोक्न सक्दैन। र हाम्रोभन्दा ठुलो मृत्यु भारतीय समाजको भइरहेछ, किन जनसङ्ख्याको हिसाबले पनि असङ्ख्य नै भयो हाम्रोभन्दा, होइन? 1.5 अरब जनसङ्ख्या भएको भारत, तपाईँले आइपिएल हेर्नुहुन्छ होला नि क्रिकेट मनपर्नेहरूलाई, होइन? आइपिएल भन्यो नि त्यहाँ पुरस्कार दिने बेलामा अङ्ग्रेजीमा बोल्छन् सबै बेलायतीहरू, क्या आनन्द मान्दा हुन् क्या, ठिक्क पऱ्यो दासहरू, होइन? क्रिकेट खेल न, क्रिकेट खेल, पैसा कमाऊ, हाम्रो संस्कृति लैजाऊ, होइन? त्यो त भारतीय संस्कृतिको मृत्यु त हो नि, त्यो बिल्कुल मृत्यु हो त्यो। त्यसले 100-200 वर्षपछि देखाउँछ त्यसले के गर्दैछ समाजलाई, त्यसले खोक्रो बनाइदिनुहुन्छ, खोक्रो, केही पनि बाँकी नभएको सभ्यता र अर्काले जे जे भने त्यही मान्ने सभ्यता। त्यस कारण हामी सबै एउटा निकै नै ठुलो विघटनतिर, यो समाज विघटनतिर गइरहेछ। मान्छेलाई लाग्छ कतैलाई यो देशै खत्तम हुन्छ कि, यो देश केही पनि हुँदैन, यो देशको जमिन नपुग्या कसलाई छ, ए खपी नसक्नु जमिन भएर हैरान छ मान्छेलाई। आज संसारमा इजरायल र प्यालेस्टाइनमा बाहेक र अलिअलि युक्रेनमा बाहेक काहीँ पनि भूमिको लडाइँ छैन। लडाइँ बजारको छ, लडाइँ उत्पादनको छ, लडाइँ दासत्वको छ। तपाईँलाई दास कसरी बनाउने भन्ने लडाइँ छ। अब हामीलाई के गरिदिनु वाला छ, भाषा हामीलाई सिकाइदिएकै छ। अब खुरुखुरु बोल्दै जाने नै हो हामीले, यस नो गर्ने। अस्ति एकजना भर्खरको युवा साथीले मलाई हेलो ड्युड भनेर लेख्नु, है यसो सोचेँ मैले, यो ड्युड के रहेछ, अब आपत पर्यो। मेरो पुस्ताले त्यो ड्युड भन्दै भन्दै भन्दैन थियो, ड्युड आयो नि होइन, यो ड्युड के रहेछ भनेर मैले यसो शब्दकोश हेरेँ, भन्या त फ्रेन्ड नै भन्या रहेछ, तर उसले ड्युड भन्न थालिसक्यो। त्यसले साथी कहिले भन्ला, त्यसले मित्र कहिले भन्ला, हैन, त्यसले मित कहिले भन्ला, र त्यो कहिले आफ्नो सभ्यतातिर फर्केला? त्यो यता फर्किनै सक्दैन भने त्यो कता जाला? गमला गोड्न उतै जाला। त्यस कारण निकै नै गाह्रो छ यो निकै नै गाह्रो छ। यो यहाँ मात्रै आएको सङ्कट होइन, यो अफिम युद्धताका चीनमा पनि आएको सङ्कट हो, अफिम युद्धताका, होइन। संसारका विभिन्न भागमा यो हुरिएर आउँछ। तर मैले भन्नु खोजेको कुरा के त भने नेपालको आधुनिक इतिहास भन्नुको अर्थ हो नेपाली सत्वको इसेन्सको मृत्युको इतिहास हो यो। हाम्रो पहिरनको मृत्यु, हाम्रो चिन्तन प्रक्रियाको मृत्यु, हाम्रो विज्ञान प्रविधिको मृत्यु, हाम्रो औषधि शास्त्रको मृत्यु, हाम्रो लोक सङ्गीतको मृत्यु, लोक कलाको मृत्यु र हाम्रो सोच्ने तरिकाको मृत्यु, यो मृत्युको इतिहास हो। यसलाई अब जति बाँकी छ त्यसलाई रक्षा गरेर हामीले फेरि समाजलाई नयाँ गतिमा अगाडि बढाउने हो भने हामीलाई धेरै ठुलो चान्स छ, निकै ठुलो मौका। त्यो के त भने हजारवटा भेडालाई भिरतिर लखट्यो भने एउटा भेडा चाहिँ भिरमा जान मान्दैन अरे के भन्ने कहावत छ एउटा। हजारवटा भेडामा 999 भेडा त भिरतिरै गइदिन्छ, दौडिन्छ, एउटा दौडेपछि एउटा भेडा चाहिँ मान्दैन। हामी त्यही भेडा हुन सिक्नुपर्छ। हामी नमान्ने, हामी भिरतिर नजाने। त्यसो हो भने हामी नयाँ आक्रमण गर्नुपर्ने हुन्छ, नयाँ हस्तक्षेप गर्नुपर्ने हुन्छ, नयाँ पहल कदमी गर्नुपर्ने हुन्छ। त्यसले मात्रै नेपाली सभ्यतालाई फेरि नयाँ ढङ्गको ठाउँमा ल्याउँछ भन्ने म ठान्छु। त्यो महासभ्यताको कुरा यहाँनिर छ।
एउटा भाष्य छ जस्तो नेपाली खस नेपाली साहित्यमा चाहिँ दर्शनको हिसाबले एकदम उपल्लो भनेर एकदमै अब्बल भनेर मानिएको साहित्यकार बालकृष्ण समको एउटा चाहिँ लाइन के रहेछ भने ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। मानौँ कि यो ज्ञान र विज्ञान भनेको चाहिँ यो बाइनरी अपोजिसन भने हो जस्तो अथवा यो फरक हो भने जस्तो उनको व्याख्या रहेछ। यो विज्ञान सम्मत नभएको भए कसरी ज्ञान हुन सक्ला भन्ने एउटा जिज्ञासा लाग्यो। मैले चाहिँ किन यो दाइलाई नै किन सोधिरहेको भने
विज्ञान भनेको के हो भन्नेमा जाउँ न, होइन? ज्ञान भनेको मैले अघि भनिहालेँ, कुनै पनि सूचनालाई धारणाको तहमा विकसित भएपछि त्यसलाई ज्ञान भनिन्छ। तर त्यो ज्ञान सही पनि हुनसक्छ, असही पनि हुनसक्छ। विज्ञान भनेको चाहिँ के त भने प्रयोगद्वारा सत्य प्रमाणित भएको ज्ञानलाई विज्ञान भनिन्छ। अरू त केही पनि कुरा होइन। अब बालकृष्णसम्मको के कुरा गर्ने, होइन? अब बालकृष्णसम्मको त के कुरा गर्नु, त्यो उनी त्यो बेलाका मान्छे नै हुन् नि, राणा परिवारमा हुर्किएका खाता पिता मान्छे, होइन? अब महेन्द्रले भनेको थियो एकाडेमी बनाएर नेपाली भाषाको चाहिँ श्रीवृद्धि गरौँ इत्यादि गरौँ भनेका थिए। त्यति बेलाका मान्छेहरू हुन् तिनीहरू। तिनीहरूले खस नेपाली संस्कृति, नेपाली भाषाको प्रभुत्व, होइन, राजतन्त्रको प्रभुत्व अगाडि बढाउनलाई काम गरेका मान्छेहरू हुन्। हो, चित्ता खित्का छोडी हाँस्छ हराभरा भन्ने खालका कविता लेख्ने जमानाका मान्छेहरू हुन्, होइन? भानुभक्त भनेका महान कवि हुन् भन्ने मान्छेहरू हुन्। उनीहरूको चेतना नै त्यहाँभन्दा बढी कति अगाडि बढेको थियो र? उनीहरूको चेतना कमसेकम इन्दिरालाई चाहिँ अन्याय गर्न हुन्न, होइन, एकदम असल केटी हो, शङ्का गर्नु लोग्नेले हुँदैन भन्नेसम्मको लेख्ने खालका मान्छेहरू, होइन? त्यो अनि त्यसपछि अब देवकोटाको चेतना त मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर अब दिल ठिक भयो भने जात ठिक भइहाल्छ भन्ने खालका मान्छेहरूको चेतना थियो त्यति बेला। होइन, त्यस्तो चेतनाको बेलामा कमसेकम चिसो चुलो जस्तो पनि लेख्न भ्याए बालकृष्ण समले, होइन? भनेपछि त्यो बेलाको चेतनामा उनले त्यसो भने। तर उनी ज्ञानको मीमांसामा चाहिँ त्यस्तो उन्नत दर्जाका दार्शनिक पनि थिएनन्, होइन? उनी बाट चाहिँ बेलायती नाटक परम्पराबाट राणा परिवारमा भएको हुनाले अङ्ग्रेजी अलिकति जान्ने भएको हुनाले बेलायतमा नाटक कसरी खेलिन्थ्यो भनेर उनीहरूले त्यो नाटक परम्पराभित्र आए। बेलायती नाटक परम्पराभित्र आएपछि नेपालको मौलिक नाट्य परम्परा नष्ट भयो। किन नेपालको नाट्य परम्परा चाहिँ सङ्गीतबाट बोलिन्थ्यो, बेलायती नाट्य परम्परा चाहिँ संवादबाट बोलिन्थ्यो, होइन? युरोपको नाट्य परम्परा भनेको संवाद प्रधान हो। पूर्वको नेपालको लगायतका नाट्य परम्परा भनेको नृत्य र सङ्गीत, नृत्य भनेको सङ्गीतभित्रै आउँछ, सङ्गीत प्रधान हो, होइन? सङ्गीत प्रधान नाट्य परम्परालाई नष्ट गर्ने एउटा त्यस्तो चिज भित्राउने पात्रको रूपमा चाहिँ बालकृष्ण शर्मा आएका हुन्। यो कोनबाट त व्याख्या भएको छैन नि, होइन?
हजुर यो ठिकै भएन। मैले खासमा चाहिँ उनलाई के अरे त्यो पात्रको रूपमा मात्र ल्याएको। खासमा चाहिँ मेरो क्वेसन चाहिँ के थियो भने जस्तो पार्टीको नाम नै के अरे वैज्ञानिक समाजवादी पार्टी छ होइन, ज्ञानभित्रको वैज्ञानिकता जाँच्ने कसी चाहिँ के हुनसक्छ भन्ने त्यतातिर थियो मेरो कुरा चाहिँ।
मैले त्यो त भने मतलब विज्ञान भनेको के हो भन्यो भने चाहिँ प्रमाणित भएको ज्ञानलाई विज्ञान भनिन्छ, प्रमाणित नभएको ज्ञानलाई ज्ञान मात्रै भनिन्छ। यति त हो कुरा। अब विज्ञान चाहिँ कसरी जाँच्ने त भनेको अमूर्त विज्ञान चाहिँ व्यवहारद्वारा जाँच्ने, मूर्त विज्ञान चाहिँ प्रयोगद्वारा जाँच्ने, यति त हो। क्रान्ति अमूर्त विज्ञान हो, त्यसलाई क्रान्ति गरेर जाँच्ने हैन। A plus B whole square अथवा चाहिँ H2O भनेको चाहिँ मूर्त विज्ञान हो, त्यो चाहिँ प्रयोगशालामा जाँच्ने, यही त हो कुरा।
अर्को के पनि व्याख्या छ भने चाहिँ जस्तो जोसित ज्ञान छ शक्ति चाहिँ त्यसैसित हुन्छ पनि भनिन्छ, अनि शक्ति चाहिँ फेरि दमनकारी हुन्छ पनि भनिन्छ, अनि ज्ञान र शक्तिको स्रोत चाहिँ फेरि व्यक्ति हो भनेर भनिन्छ होइन। अब मेरो यो क्वेसन चाहिँ यहाँनिर जस्तो दलित सीमान्तकृत वर्गहरूले चाहिँ के भनिरहेको छ भने यो सर्वसत्तावादी ज्ञान सत्ताले चाहिँ हामीलाई सीमान्तकृत पारियो भनेर भन्छ, अरूलाई यो दमन गर्ने पनि ज्ञान हुन, ज्ञान सत्ता ज्ञान हुन सक्छ र भन्ने कुरा।
किन नहुनु त नि, मतलब शक्ति त तीन ठाउँमा हुन्छ नि संसारभरि हैन, तीन ठाउँमा हुन्छ। एउटा सम्पत्तिमा शक्ति हुन्छ, अर्को औजार वा हतियारमा शक्ति हुन्छ, अर्को चाहिँ बुद्धिमा शक्ति हुन्छ। तीनटा त हुन्छ, शक्ति तीन ठाउँमा हुन्छ हैन। एकदम बुद्धि भएको छ मान्छे छ भने हतियार नभए हतियार बनाइहाल्छ त्यसले हैन। अब चाहिँ पैसा भएको मान्छे भने हतियार पनि किनिहाल्छ त्यसले, बुद्धि पनि किनिहाल्छ। त्यसले तिनवटा चिजमा शक्ति हुन्छ। अनि ज्ञान भनेको त सधैँभरि वर्गीय हुन्छ नि त, यो कुरालाई किन बिर्सने र? ज्ञान सधैँभरि वर्गीय हुने भएको हुनाले ज्ञान त कसैको निम्ति उत्पीडनको निम्ति काम गर्छ कुनै ज्ञानले, वा कसैको विरुद्ध विद्रोहको निम्ति काम गर्छ कुनै ज्ञानले। ज्ञान त वर्गीय हुन्छ। त्यसकारण उत्पीडितहरूलाई भन्नुहोस् वा श्रमिक वर्गलाई यहाँ दमन गर्नका निम्ति सबभन्दा पहिले हतियारको प्रयोग हुन्छ, अनि पैसाको प्रयोग हुन्छ, सम्पत्तिको प्रयोग हुन्छ, अनि सबभन्दा लामो समयसम्म ज्ञानको प्रयोग हुन्छ हैन। त्यो दलितहरूलाई सुरुदेखि नै दलित बनाउँदाखेरि यस्तै गरी माने होला नि त, त्यो नेताजीले हामीलाई घरमा पस्न दिनुहुन्न के भने होला नि त, त्यो त होइन नि। ज्यान छोडेर लडेको, काटाकाट गरेर काटेर मारेर लुटेर त्यसलाई थला थला पारिसकेपछि चल्न हल्न नसक्ने बनाएपछि अनि बल्ल ल गर भनेपछि गरेको। महिलालाई पनि ल्याएर लुटेर ल्याएर बाँधेर हैन बलात्कार गरेर त्यसबाट बच्चा जन्माएर फेरि समातेर बाँधेर बलात्कार गरेर बच्चा जन्माएर हैन अनि त्यो ठिक हो भनेर गीत लेखेर हैन, किन ईश्वरले बनाइदिया हो यस्तो भनेर गीत लेखेर गर्दा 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 अनि महिलाहरू चाहिँ बिहे गर्न नपाएपछि रुने भएका हो। बिहे त बलात्कारबाट जन्मिया हो हैन। किन लामो समयसम्म पहिला अत्याचार हुन्छ, अनि त्यो अत्याचारलाई ठिक बनाउनका निम्ति त्यसको बुद्धि भुटिन्छ। त्यसमा ज्ञान त जहिले पनि उत्पीडनको एउटा मुख्य हतियारै हो नि, वर्गीय हुने भएको हुनाले हैन। त्यो त सोध्छ नि।
अब हामी अन्तिम अन्तिममा छौँ। एउटा कुरा चाहिँ के अरे कस्तो कुरा छ भने जस्तो यो आधुनिक शिक्षा र यो जुन रैथाने ज्ञान छ, आधुनिक ज्ञान र रैथाने ज्ञान, यसलाई चाहिँ विपरीत ध्रुवकै जस्तो चाहिँ के अरे व्याख्या पनि गरिराखेको पाउँछौँ। जस्तो डाक्टर, इन्जिनियर होइन, प्राध्यापक भनेको चाहिँ एकातिर हो, अथवा यता चाहिँ ताम्बा, येवा अथवा पचियोहरू भनेको चाहिँ अर्कै फरक हो। तर त्यहाँभित्र भएको रैथाने ज्ञानभित्र भएका चाहिँ अन्धविश्वासहरूलाई कटौती गर्दै अथवा आधुनिक शिक्षामा भएका त्यो जुन पुँजीवादी व्यवस्थाको दास बनाउने के अरे प्रवृत्तिलाई हटाएर त्यो दुईटालाई मिलाएर अब हाम्रो आफ्नो माटो सुहाउँदो भन्ने चाहिँ ज्ञान विकास गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सकिन्छ भने कसरी सकिन्छ?
म दुईटा कुरा भनेर सक्छु है यो विषय। एउटा चाहिँ के भयो भने नि, परम्परागत ज्ञान भने चाहिँ झाँक्री भनेर देख्दो रहेछ कि मान्छेले, झाँक्री बोक्सी हैन, त्यो चाहिँ परम्परागत ज्ञान हैन। आधुनिक भने चाहिँ वैज्ञानिक, डाक्टर, इन्जिनियर भनेर देख्दो रहेछ कि मान्छेले। त्यसो भने त होइन नि, परम्परागत ज्ञानभित्र चाहिँ रूढिवाद पनि हुन्छ, त्यहाँभित्र विज्ञान पनि हुन्छ। आगो बालेर खाना पकाउनु त्यहाँ विज्ञान पनि छ हैन। बिरालोले बाटो काट्दाखेरि बाटो नहिँड्नु त्यहाँ रूढिवाद पनि छ। दुइटै छ नि। रूढिवाद त कसले लिने भनेको छ र? त्यसै गरी आधुनिक शिक्षामा चाहिँ रूढिवाद छैन भने अर्को वाहियात कुरा। सिङ्गो युनिभर्सिटीमा भनिन्छ प्रतिस्पर्धाले मानव जाति अगाडि बढ्छ, हो त? खेलमा पो प्रतिस्पर्धा हुन्छ, जिन्दगीमा प्रतिस्पर्धा गरेपछि त साथीको खुट्टा काट्नुपर्छ, नत्र सेकेन्ड हुँदैन थियो। ड्याममा खुट्टा काटिदिनुपर्छ अनि आफू फर्स्ट हुने हो। मानव जाति कहिले पनि प्रतिस्पर्धा गरेर विकास गरे होइन नि, सँगै हिँडेर विकास गरे हो। तर युनिभर्सिटीले के भन्छ? प्रतिस्पर्धा गर्नुपर्छ।
प्रतिस्पर्धा त पुँजीपति वर्गले गर्नुपर्छ भने हो नि, किन अरूलाई पछाडि पार्नु छ, अब आफू अगाडि जानु छ। अनि आधुनिक शिक्षा भन्नेमा बैमानी छैन, आधुनिक शिक्षा भन्नेमा बैमानी छैन र रूढिवाद छैन भने सबै डाक्टरले सेतो लुगा किन ला? सेतो लुगा लगाएपछि बिरामी ठिक हुन्छ? अपरेसन गर्ने बेला हरेक देशका डाक्टरले चाहिँ हरियो लुगा किन ला? हरियो लुगाले चाहिँ बिरामी ठिक हुन्छ? तिनीहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ रेड क्रसको चिन्ह चन्द्रमा बनाउनु मिल्ने, मुस्लिम देशहरूले बनाउनु दिएन भनेपछि पाकिस्तानमा रेड क्रसको चिन्ह प्लस हुँदैन नि, चन्द्रमा हुन्छ नि त, बनाउनु हुने। अनि किन लाग्यो भन्नु? यसको उत्तर छ छैन, रूढिवाद हो त्यो। सबै देशमा डाक्टरले चाहिँ अपरेसन गर्ने बेला हरियो लुगा लाउनु पर्ने, त्यो रूढिवाद हो, त्यो बेकारको कुरा हो त्यो। हाम्रो देशमा कालो लाने हुन्छ, रातो लाने हुन्छ, केही नै हुँदैन त्यो। त्यो औषधि रातो लुगा लाएर चाहिँ बिग्रिने होइन, चक्कुले चाहिँ रातो लुगासँग डराउने होइन, होइन त्यो। यस्ता रूढिवाद त कति छन् कति छन् आधुनिक शिक्षामा पनि। सबैको युनिफर्म एउटै हुनुपर्छ भने शुद्ध रूढिवाद हो। किन हुने? एउटा गाउँमा तिनवटा जाति छ, एउटा गाउँमा अलिकति गरिब छन्, कोही अलिकति धनी छ, होइन? एउटा गाउँमा कोही यस्तो लाउने मान्छे छ, कोही फुली लाउने मान्छे छ, कोही फुली नलाउने मान्छे छ। त्यो सबै पात्रहरू एउटा कक्षामा आयो भने के हुन्छ? त्यो सिँगै गाउँको चित्र देखिन्छ। त्यो विद्यार्थीले विविधता स्वत सिक्छ, एकले अर्कालाई मर्यादा गर्नुपर्ने रहेछ भन्ने कुरो स्वत सिक्छ। सधैँभरि एउटा धोती लगाएको विद्यार्थी पनि आइरहन्छ, सुरुवाल लगाएको विद्यार्थी पनि आइरहन्छ, बक्खु लगाएको पनि विद्यार्थी आइरहन्छ भने ल त त्यहाँ धोती भनेर हेला गर्ने भावना जन्मियोस् त, जन्मिन्छ? जन्मिँदैन। एउटै ड्रेस भनेको छ, एउटै ड्रेस भने त शत्रु सेना र आफ्नो सेना छुट्याउन पो बनाएको सेनामा। अब विद्यार्थीमा को शत्रु छ र त्यहाँ युनिफर्म छुट्टै बनाउनु पर्ने? केही पनि छैन। त्यो रूढिवाद होइन, त्यो रूढिवाद हो नि त्यो, होइन? अनि सबै विद्यार्थीले चाहिँ बिहान जाने बित्तिकै जुरुक्क उठेर अनि त्यहाँनिर सयौँ थुङ्गा हामीले फुलका हामी भन्नु पर्ने, त्यो रूढिवाद होइन। कुनै क्लासले छुट्ने बेला भने भयो, कुनै क्लासले एक हप्तापछि भने भयो, हप्ता हप्ता दिन गए भयो, कसैलाई भन्नु मन लाग्दैन भने चुप लाएर बसे भयो। त्यो नर्सरीको विद्यार्थी बिचरा चाहिँ रोटी खान राम्रोसँग जानेको छैन, उसलाई उठाएको छ, के गरे
दाइलाई जाँदा जाँदै सानो थोरै चाहिँ त्यो जम चलाउन दाइलाई यहाँ राखिदिउँ जस्तो लाग्यो। जस्तो खास गरी यो पश्चिमा शिक्षाको बारेमा अलिक बढी आलोचनात्मक दाइ सुनिनु भएपछि चाहिँ मान्छेहरू के भने नि मार्क्सवादको ज्ञान पनि त पश्चिमी भाषा र भूगोलबाट आयो नि, के भन्नुहुन्छ भन्छन् कि।
भन्नु न। त्यही त त्यो मसँग रिसाहरूको मान्छे हो के, उसले मेरो कुरा बुझेको छैन क्या, मेरो कुरा बुझेको छैन, मसँग रिसाएर त्यसो भनेको। पश्चिम र पूर्व भन्ने अवधारणै गलत छ नि। पश्चिम भनेर उनीहरूले आफूलाई भनेर हामीलाई पूर्व भने नि, हामीले चाहिँ कसलाई पश्चिम भन्ने भने क्या, पूर्व कसलाई भन्ने? हामीले यता फर्कालाई पूर्व भन्ने होइन। पृथ्वी त गोलो छ, सबै पूर्व सबै पश्चिम नि, कहाँ बसेर हेर्ने मात्रै कुरा हो। उनीहरूले पहिला भने हुनाले हामी पूर्वीया भएको के कुरा त यति मात्रै हो। युरोपमा टेकेर हेर्नै हुँदैन नि हामीले त सिङ्गो विश्वलाई टेकेर हेर्नुपर्छ नि। सिङ्गो विश्वलाई टेकेर हेऱ्यो भने अहिलेको पश्चिम पूर्व पनि हो, अहिलेको पूर्व पश्चिम पनि हो। जापानबाट हेर्दा नेपाल के हो? पूर्व हो, पश्चिम हो। त्यसैले यो पूर्व पश्चिमको अवधारणा गलत छ, पहिलो कुरा, त्यसरी हेर्नुहुन्न। दोस्रो कुरा चाहिँ के हो भने कुनै पनि ज्ञानको देशको सिमाना हुँदैन नि। ज्ञानको पनि देशको सिमाना हुन्छ र? हुँदैन। कुनै पनि ज्ञान कुनै पनि ठाउँमा भएको ज्ञान चाहिँ अर्को मानव जाति बस्ने ठाउँलाई पनि काम लाग्छ भने त्यहाँ लैजानु पर्यो। अनि यसो गर्दाखेरि चाहिँ हिजोको पश्चिमाहरूको आयो भनेर चिन्ता लागेको होइन नि, साम्राज्यवादीहरूले शोषण गर्नका निम्ति ल्याएको शिक्षा आयो भनेर पो रिस उठ्या त। पाइथागोरसको थ्योरीसँग रिस उठ्या हो, टलमीको साध्यसँग थ्योरमसँग रिस उठ्या हो, होइन नि। होइन, सोक्रेटससँग के रिसाउनु छ र? होइन, हाम्रो चाहिँ कपिलसँग उनीहरू के रिसाउनु छ र? त्यसले ज्ञान कुनै पनि ठाउँमा हुनसक्छ। यहाँको ज्ञान त्यहाँ पुग्नु पर्यो, त्यहाँको ज्ञान यहाँ पुग्नु पर्यो, त्यहाँको नाममा वा यहाँको नाममा। जस्तै यहाँको ब्राह्मणवाद अमेरिकामा जानु ठिक हुन्छ त? कस्तो कुरा ल, यहाँ उत्पत्ति भएको हो भनेर त्यहाँ पनि फलानु जातको यस्तो फलानु जातको यस्तो भन्न थाल्नु अब अफ्रिकामा गएर, त्यो ठिक हुन्छ? त्यो ठिक हुन्छ भने होइन। ज्ञानको कुनै सीमा छैन। त्यो कार्ल मार्क्स होस् या गौतम बुद्ध होस्, त्यो अफ्रिकन होस् वा युरोपियन होस्, ज्ञान ज्ञान हो भने त्यो होइन। भने के त भने पश्चिमको नाममा पश्चिमको साम्राज्यवादी पुँजीवादी शोषकहरूले आफ्नो शोषणका निम्ति यहाँको मौलिक ज्ञान सिद्ध्याइदियो, तिनका दलाल भएर यहाँको शिक्षाका ठेकेदारहरूले त्यसलाई शिक्षा भनेर हाम्रो मौलिक चिज सिद्ध्याइदियो र यस्तो पात्र जन्माइदियो कि अक्षर लेख्न जान्ने, अक्षर बनाउन जान्ने, तर जिन्दगीको अरू काम केही पनि गर्न जान्ने। यहाँ पो हाम्रो समस्याको कुरा हो त, हैन? यही भूमिको पनि हिजोको ब्राह्मणीय शिक्षा लागू गर्यो भने त त्यस्तै हुन्छ नि। यहाँको एकदम शिक्षित पण्डितजीले के गर्न जान्नु भएको थियो त? चतुर्वेदीले के? किन चार वेद पढेपछि चतुर्वेदी थर हुन्छ, हैन? एक वेद पढेपछि वेदी थर हुन्छ, दुई वेद पढेपछि दुई वेदी थर हुन्छ, तीन वेद पढेपछि त्रिवेदी थर हुन्छ, चार वेदै पढेपछि चतुर्वेदी थर हुन्छ। चतुर्वेदीले पनि के जानेको थिएन त भने कृषि गर्न जानेको थिएन, अन्न उपार्जन गर्न जानेको थिएन, भूकम्प आयो भने के गर्ने पनि थाहा थिएन, हैन? त्यसपछि सुत्केरी गराउने कसरी पनि थाहा थिएन, हैन? अब दाँत हल्ल्यो भने कसरी निकाल्ने पनि थाहा थिएन, फलाम पगाल्ने पनि थाहा थिएन, टोयलेट कसरी सफा गर्ने पनि थाहा थिएन, हैन? त्यसलाई केही पनि थाहा थिएन। अब यहीँको पनि परम्परागत ब्राह्मणीय शिक्षा अब लागू गरौँ भने हामी मान्छौँ? बेठिक छ नि त्यो त। बेठिक त यहाँको पनि बेठिक हो, अन्तको पनि बेठिक हो, ठिक यहाँको पनि ठिक हो, अन्तको पनि ठिक हो, त्यो पो कुरा हो त। सके।